ढिला नगरी सुरु गरौँ। साँच्चै भन्नुपर्दा मंसिर महिनामा जन्मेका मानिसहरूको स्वभाव चाहिँ वास्तवमा कस्तो हुन्छ त? के कुराले उनीहरूलाई अरूभन्दा अलिक खास वा फरक बनाउँछ? तपाईँ हामी सबैको मनमा यो उत्सुकता पक्कै पनि हुन सक्छ। हामी यसलाई ठ्याक्कै हाम्रो परम्परागत सांस्कृतिक मान्यता र सामाजिक दृष्टिकोणबाट बुझ्ने प्रयास गर्नेछौँ। यो निकै मजाको विषय छ, किनकि यसले हाम्रो समाजले मानिसको व्यक्तित्वलाई कसरी नाप्छ भन्ने कुराको एउटा सुन्दर झलक दिन्छ।
अब सुरु गरौँ हाम्रो पहिलो खण्ड, चिनारी, मंसिरमा जन्मेकाहरू।
यसपछि पालो आउँछ दोस्रो खण्डको, काम र सोचको शैली।
उनीहरूको सोचाइको तरिका गजबको हुन्छ क्या। कुनै पनि कुरामा उनीहरू कहिल्यै अनावश्यक हतार गर्दैनन्। पाइला चाल्नु अघि 100 पटक सोच्ने र सबै पक्षको राम्रोसँग विश्लेषण गर्ने उनीहरूको बानी हुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के भने उनीहरू भावनामा बगेर होइन, व्यवहारिकता र तर्कमा टेकेर मात्र कदम चाल्छन्। यो स्टेप बाई स्टेप वा क्रमिक सोचले गर्दा उनीहरू हतारमा गरिने गल्तीहरूबाट धेरै हदसम्म जोगिन्छन्।
कामको कुरा गर्नुपर्दा नि कार्यक्षेत्रमा यी व्यक्तिहरू एकदमै भरपर्दा हुन्छन्। भोलि गरौँला नि त भन्दै काम टार्ने बानी उनीहरूमा विरलै देखिन्छ। आफूलाई दिएको जिम्मेवारी जसरी पनि पूरा नगरेसम्म उनीहरूलाई सन्तोष नै मिल्दैन। आफ्नो लक्ष्य प्राप्तिका लागि उनीहरू नथाकिकन निरन्तर लागिरहन्छन्। यसै कारणले गर्दा नै उनीहरू कुनै पनि टिम वा अफिसको एउटा उत्कृष्ट र बलियो खम्बा बन्न पुग्छन्।
अब हामी लागौं तेस्रो खण्डतिर, स्वभाव, परिवार र सम्बन्ध।
सीधा कुरा गर्ने, देखावटीपन मन नपराउने, यो भनाइले उनीहरूको इमान्दार र सरल स्वभावलाई ठ्याक्कै चिनाउँछ। उनीहरूलाई घुमाउरो कुरा गर्न वा झुट बोल्न पटक्कै मन पर्दैन। जे कुरा छ त्यो सीधा मुहारमै भन्न रुचाउँछन्। उनीहरूलाई यो बनावटी कुरा वा कृत्रिम देखावटीपनले त वाक्कै दिक्कै बनाउँछ। यही स्पष्टता र सरलता नै उनीहरूको सबैभन्दा ठूलो पहिचान हो।
बाहिरबाट हेर्दा अलि कडा, व्यवहारिक र तार्किक जस्तो देखिए पनि भित्रबाट उनीहरू एकदमै परिवारमुखी हुन्छन्। उनीहरू आफ्नो परिवार र सम्बन्धलाई ज्यानभन्दा बढी मान्छन्। आफ्ना नजिकका मानिसहरू र प्रियजनहरूको खुसीलाई उनीहरू आफ्नो व्यक्तिगत खुसीभन्दा पनि सधैँ अगाडि राख्छन्। यो गहिरो समर्पण नै उनीहरूको चरित्रको सबैभन्दा सुन्दर र कोमल पाटो हो भन्दा फरक पर्दैन।
तर यहाँनिर एउटा अचम्मको कन्ट्रास्ट वा विरोधाभास छ है। एकातिर हेर्ने हो भने उनीहरू अचाक्ली धैर्यशील र सहनशील हुन्छन्, धेरै कुराहरू चुपचाप सहिदिन्छन्, सजिलै रिसाउँदैनन् पनि। तर अर्कोतिर जब उनीहरूले म यो गर्छु भनेर एउटा पक्का निर्णय लिन्छन् नि, तब उनीहरू असाध्यै जिद्दी बन्न सक्छन्। उनीहरूले निर्णय लिनु अघि नै धेरै सोचविचार गरिसकेका हुन्छन्, त्यसैले त्यो निर्णयबाट उनीहरूलाई पछि हटाउन लगभग असम्भव नै हुन्छ। यो सन्तुलन साँच्चै नै अनौठो छ।
अब कुरा गरौँ चौथो खण्डको, भित्री मन र भावना।
बाहिरबाट हेर्दा जहिल्यै शान्त र स्थिर उपस्थिति, तर भित्रभित्रै नै उनीहरूको मनमा एक बेग्लै संसार चलिरहेको हुन सक्छ। उनीहरूको एउटा मुख्य बानी भनेको आफ्ना दुःख र चिन्ताहरू अरूलाई सितिमिति नदेखाउनु हो। आफ्ना भावनाहरूलाई भित्रै दबाएर राख्ने र आफ्नै मनभित्र गहिरिएर सोचिरहने प्रवृत्तिले गर्दा उनीहरू बाहिरबाट जति बलियो देखिन्छन्, भित्रभित्रै त्यति नै ठूलो भार बोकिरहेका हुन्छन्।
अब अन्तिम खण्डतर्फ लागौं, कमजोरी लोकमान्यता अनुसार। रोचक कुरा के भने नि, उनीहरूका ठूला सबल पक्षहरू नै कहिलेकाहीँ कमजोरी बनिदिन्छन्। यो तालिका हेर्नुहोस् त। गहिरिएर सोच्ने राम्रो बानीले गर्दा नै प्राय निर्णय गर्न ढिलाइ हुन जान्छ। त्यस्तै कुराहरू भित्रै राख्ने र एकदमै व्यावहारिक हुने बानीले गर्दा आफ्ना भावनाहरू खुलेर व्यक्त गर्न उनीहरूलाई साह्रै गाह्रो पर्छ। अनि उनीहरूको त्यो स्थिरता र धैर्यताकै कारण नयाँ परिवर्तनलाई झट्ट स्वीकार गर्न उनीहरूलाई अलि बढी नै समय लाग्छ। उनीहरूका शक्तिहरू नै कतिपय अवस्थामा यसरी कमजोरीको कारण बन्न पुग्छन्।
ल, हामी यो विश्लेषणको अन्त्यमा आइपुगेका छौँ। अब यसो सम्झिनुहोस् त, के यी परम्परागत सांस्कृतिक मान्यताहरू तपाईँले चिनेका वा तपाईँका वरपर रहेका मङ्सिरमा जन्मेका व्यक्तिहरूसँग ठ्याक्कै मेल खान्छन् त? यो पक्कै पनि विचार गर्न लायक कुरा हो। वैज्ञानिक आधार जेसुकै भए पनि यस्ता लोकमान्यताहरू हाम्रो समाज, मानव मनोविज्ञान र हाम्रा आपसी सम्बन्धहरूलाई बुझ्ने एउटा रमाइलो र सुन्दर ऐना हुन्। आजको यस रोचक प्रस्तुतिमा सँगै रहिदिनु भएकोमा तपाईँहरूलाई।